हेलो गाइजहरू, मैले चाहिँ आज फाइनल्ली DJI को ओस्मो पकेट 3 चाहिँ मैले किनेर ल्याइसकेको छु र अब चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु। र अब चाहिँ यहाँभित्र चाहिँ के के छ म त्यो अनबक्सिङ गरेर देखाउँछु है त। कतै काटिन है। कम्बो सेट हो है यो चाहिँ गाइजहरू, कम्बो सेट। बाहिर चाहिँ यसरी सिल गरेको हुन्छ। ल, यो चाहिँ के रहेछ त? यहाँ चाहिँ के छ है त? यो चाहिँ यसको केस हो। यो यसभित्र चाहिँ ब्याट्री चाहिँ हाल्नको लागि राखेको हुन्छ। यो चाहिँ ब्याट्री राख्नको लागि है त। अब यहाँ चाहिँ अरू केही छैन, यो सक्यो यसको काम। अब म यहाँ गर्न खोल्न गइरहेको छु। यो हो कि कम्बो भनेको मजा। यसमा चाहिँ यो अरू यो गाइड बुकहरू हो। त्यसपछि यसमा चाहिँ यो स्टिकर हो है यो गाइडहरू। अब तपाईँहरूलाई मन पर्न सक्छ होला, मलाई चाहिँ मन पर्दैन। यो गाइडिङ बुक हो, के गर्छ यो चाहिँ होसे हो, वारेन्टी कार्ड। र अब यहाँ चाहिँ म फाइनल्ली क्यामेरा ओपन गर्न गइरहेको छु है त। यहाँ चाहिँ यस्तो खालको बक्स आउँछ है, यस्तो खालको बक्स देख्नुभयो होला नि, पुस गर्दै गर्नलाई है ल। 1 2 3 रेडी गो। ल ल, यस्तो छ भित्र। पहिला सुरुमा चाहिँ म यो क्यामेरा, यो चाहिँ म यसको मूल्य चाहिँ कति पर्यो म पछि हो। मिलाएर यसरी चाहिँ फोटो खिच्नेदेखि लिएर सबै कुरा गर्न सकिन्छ। र अहिलेलाई चाहिँ यहाँ स्टोरेज नभएको कारणले गर्दा ओस्मो पकेट 3 मा चाहिँ एउटा कुरा के रहेछ भन्दाखेरि यसमा इन्टरनल स्टोरेज चाहिँ नभएको कारणले गर्दाखेरि अलिकति यसमा चाहिँ किन्न सक्नुहुन्छ। सो त्यही हो। र अब म चाहिँ अरू देखाउन गइरहेको छु यहाँ। र यो रहेको छ त्यसको लागि चाहिँ धेरैभन्दा धेरै धन्यवाद। र अब यस्तै यस्तै भिडियोहरू चाहिँ हामी चाहिँ अनबक्सिङ गरेका, त्यसपछि जापानमा घुमेका र हामीले जापानमा केही अब रमाइला रोमान्टिक कुराहरूदेखि लगेर जानकारीमूलक भिडियोहरू पनि ल्याउनेछु। र हाम्रो चाहिँ अब यात्रा सुरु भइसकेको छ गाइजहरू, है त। ल,